जय श्री कृष्ण, जय श्री राधे। आउनुहोस् भक्त महानुभावहरू, यहाँहरूलाई महत्त्वपूर्ण समसामयिक विषयको केही कुरा बताउन गइरहेको छु। म सनातन धर्ममार्गी उदयपुर कटारी। विशेषतः यही मिति 2082 साल जेठ 29 गते बिहिबारको दिन साँझ 5 बजेर 7 मिनटदेखि बृहस्पति पश्चिम दिशामा अस्त हुनुभएको छ भने साथै असारको 22 गते जुन हरिशयनी एकादशीको दिन पर्छ त्यो दिन, त्यही हरिशयनी एकादशीको दिन बिहान 6 बजेर 53 मिनटमा बृहस्पति पूर्व दिशामा उदय हुनुहुनेछ। आउनुहोस्, यो बृहस्पति अस्तको विषयमा गर्न हुने कार्य र गर्न नहुने कार्य यहाँहरूलाई यो विषयमा म जानकारी गराउँदछु। दैनिक गरिने कार्यक्रमहरू खुल्ला रहनेछन्। हामीले घरमा पूजा गर्ने पाँच चाहिने देवी देवताहरूलाई शङ्ख घण्ट बजाएर कार्य गर्न सकिनेछ। त्यसैगरी न्वारन, पास्नी, भात खुवाई कार्यहरू गर्न सकिनेछ। नयाँ व्रतहरू आरम्भ गर्न चाहिँ हुँदैन। लिइरहेका व्रतहरू छन् भने व्रत पनि नियमित ढङ्गले गर्न सकिनेछ भने बृहस्पति अस्तमा ग्रह स्वस्ति शान्ति जापहरू पनि गर्न सकिनेछ र पितृ कार्यहरू पनि गर्न सकिनेछ। मठ मन्दिर निर्माण गर्नु हुँदैन भनिएको छ। कुवा इनार खन्न हुन्न भनिएको छ। त्यसैगरी बाग बगैँचाहरू बनाउनु हुन्न। नयाँ कार्यको थालनी वर्जित छ। घरको जग बनाउनु हुन्न, किनभने बर्खायामको समयमा पानी परिरहन्छ, ओहो घरको जग राख्दा त बलियो हुन्छ भनेर त्यो किसिमले घर बनाउनु हुन्न। र यस कारणले गर्दा कुनै पनि देवी देवताको मूर्ति प्राण प्रतिष्ठा बृहस्पति अस्तमा गर्नुहुन्न। पुराणहरू वाचनहरू निषेध गरिएको छ र त्यसैगरी गृह प्रवेश पनि निषेध गरिएको छ। बृहस्पति अस्त कति दिनको लागि भएको छ त भन्दाखेरिमा 25 दिनको लागि बृहस्पति अस्त भएको छ। 25 दिनपछि यहाँहरूले शुभ कार्य थालनी गर्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई मैले समसामयिक विषयमा आधारित एक महत्त्वपूर्ण जानकारी गराएँ। यहाँहरूले सुनेर साथ दिनुहुने नै छ भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। म सनातन धर्ममार्गी उदयपुर कटारी। जय श्री कृष्ण, जय श्री राधे।